नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। कोरोना कहरको दोस्रो लहरबाट तपाई हामी उच्च सावधानी, सतर्कता र स्वास्थ्य मापदण्डको पालनाका कारण सुरक्षित रहन सकेकोमा सबैलाई शुभकामना। आउँदा दिनमा फेरि पनि यस खालको कहरले अर्को रूप लिने भन्दै तेस्रो लहर आउने सम्भावना पनि औल्याउनेहरू उत्तिकै छन्। तर दोस्रो लहरकै उत्तरार्धमा क्रमशः सङ्क्रमितहरूको सङ्ख्या घट्दै जाँदा बिस्तारै अबको अवस्था सुखद हुन्छ कि भनेर अनुमान गर्न सकिने अवस्थाहरू देखा पर्दैछन्। बाँके जिल्लामा आज विभिन्न ल्याबमा 49 जना कोरोना सङ्क्रमित थपिँदा जिल्लाभित्रका 17 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 26 जना विभिन्न आइसोलेसनबाट सङ्क्रमण मुक्त भएको खबर छ। 4 जनाको मृत्यु भएको छ। देशैभरि 4000 बढी नयाँ सङ्क्रमित थपिँदा 5000 बढी मुक्त हुनेहरूको सङ्ख्या छ। त्यस्तै मृत्यु हुनेहरूको सङ्ख्या पनि घट्दै गइरहेको छ। आज मात्रै 81 जनाको मृत्यु भएको तथ्याङ्क स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। बिस्तारै बाँके जिल्लाको अवस्था सामान्य हुँदै गइरहेको दृश्य नेपालगञ्जको यो दृश्यले देखाउँछ। यद्यपि निषेधाज्ञा 31 ज्येष्ठसम्मका लागि थपिएको छ। थपिएको निषेधाज्ञाको पालना कहीँ कतै पनि भएको देखिँदैन। स्थानीय प्रशासनले 12 बजेसम्म अत्यावश्यक आवश्यकताका पसल व्यवसाय सञ्चालन गर्न दिएको समयभन्दा अन्य समयका दृश्यहरू पनि उत्तिकै भिड र हरेक किसिमका पसल व्यवसायहरू अब खुल्न थालेका छन्। खुलुन्, तर स्वास्थ्य मापदण्डको पालना अपरिहार्य छ भन्ने कुरालाई अलिकति पनि व्यवस्था गरियो भने फेरि कुनै पनि बेला कोरोना कहरले टाउको उठाउन सक्छ। किनभने अझै पनि 400 को हाराहारीमा सक्रिय सङ्क्रमितहरू जिल्लाभित्र विभिन्न अस्पताल तथा होम आइसोलेसनमा उपचारार्थ रहेको अवस्थामा अलिकति पनि लापरवाही भयो भने त्यसको प्रभाव फेरि पर्छ र कोरोना कहरको तेस्रो लहर विभिन्न नाममा नेपालगञ्जबाटै उठ्ने खतरा पनि उत्तिकै विद्यमान छ। यस्तो अवस्थामा स्थानीय प्रशासनले अब निषेधाज्ञालाई निरन्तर एउटा उपचारको औजार बनाउनुभन्दा आज मात्रै 62, 63 र 64 वर्ष उमेर समूहकालाई खोप पनि, ज्येष्ठ नागरिकहरूलाई कोरोना विरुद्धको भेरोसेल खोप पनि लगाइएको छ। यी सबै सुखद खबरहरूबीच स्थानीय प्रशासनले, जिल्ला कोभिड व्यवस्थापन समितिले जनतालाई उच्च सावधानी, खास गरी स्वास्थ्य मापदण्डको पालना गरेर बिस्तारै पसल व्यवसाय खोल्नतिर वातावरण बनाउनुपर्छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ लगायतका पेसागत सङ्घ संस्थाहरूले आफू अन्तर्गतका पेसा व्यवसायलाई कोरोना विरुद्धको मापदण्डको पालनामा गम्भीर बनाएर पेसा व्यवसायलाई सञ्चालन गर्ने वातावरणमा सहयोगी बन्नुपर्छ। किनभने यो राज्य एक्लैले, सरकार एक्लैले या राज्यका संयन्त्रले एक्लैले लडाइँ जित्ने लडाइँ होइन। यसमा प्रत्येक नागरिक उत्तिकै जिम्मेवार बन्नुपर्छ। होइन भने जसरी दोस्रो लहरमा झन्डै 2 महिनाको यो प्रताडना सहनु पर्यो, झन्डै 305 जनाको ज्यान बाँके जिल्लाभित्र गइसकेको छ। यो अवस्थाको पुनरावृत्ति नहोस् भन्नका लागि प्रत्येक नागरिक जिम्मेवार भएर स्वास्थ्य मापदण्डको पालना गरेर अब बिस्तारै आफ्नो जीवन दैनिक दिनचर्यामा फर्किन जरुरी छ।